काटेर यहाँनिर रक्सी बनाएर यहाँनिर सर ए घुमिसक्यो नि।
घुमिसक्नु भएको अब?
यहाँ यी हल्का सागहरू पनि रोपेको रहेछ। यहाँ हेर्नुहोस्, यो चाहिँ मौरीको गुड। Hello, welcome back to Yangchen vlog. आज म र सेल्डेन है, हामी दुईजना जाँदैछ गोर्खे मेला। आज लास्ट डे हो है। अन्त अब त्यहीँ पुगेर म तपाईँहरूलाई देखाउने छु के के रहेछ भनेर है। त्यतिन्जेलसम्म स्टे ट्युन। यहाँ चाहिँ हामी आइपुग्यो है, हामी आइपुग्यो। अन्त यहाँनिर चाहिँ पारम्परिक घर भनेर रहेछ है। यहाँ हेरिहाल्नुहोस् पारम्परिक घर। अब तपाईँहरूलाई त्यहाँभित्र गएर अलिअलि देखाउने छौँ है। अब तपाईँहरूलाई
गोर्खा गौरव न त रोटी पाइन्छ, न त यहाँ हाम्रो कुनै बाइक छ, झोला छ, न त यहाँ हाम्रो भाउजू नै छ।
भिड हेर्नुहोस्, भिड यहाँ सबैजनाले फोटो खिच्दैछ है पारम्परिक घरमा।
यो गोर्खा गौरव संस्थानले यो गोर्खे मेला यहाँ किन आयोजना गरेको हो भनेदेखि हामी सम्पूर्ण गोर्खे जातिलाई एउटा छता गौरव, एउटा शान जतातिर
अब यहाँ पल्लोपट्टि जाँदैछु है म। यहाँ साइडमा है, यहाँ यी हल्का सागहरू पनि रोपेको रहेछ।
हाम्रो हरेक एउटा हाम्रो संस्कृति, हाम्रो नानीहरूले हाम्रो भावीहरू आफ्नो
यहाँ हेर्नुहोस्, यहाँ साइडमा छ यहाँ पनि।
साग रहेछ, डल्ले, अदुवा, टमाटर।
वेशभूषामा नृत्य गर्न तयार छन्। र हामी यहाँको विशेष
ए अरे यहाँ त साग मात्रै होइन, यहाँनिर यी डल्ले पनि रहेछ है।
उहाँहरू आउनुहुँदैछ
अन्त यहाँ साइडमा टमाटर पनि रहेछ, अदुवा सबै रोपिदिरहेको रहेछ, अर्ग्यानिक रहेछ।
उहाँहरू
यहाँ साइडमा
घर। पानीमा हेर्नुहोस् न हाँस पनि हो।
र सबै मिलेर त्यसरी निकै रमाइलो रमाइलो कार्यक्रम तयार गरेको छौँ।
आमामामा,
र म के भन्न चाहन्छु, तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि जति पनि अभिभावकहरूले आफ्नो नानीहरूलाई लिएर यहाँ आउनुभएको छ,
घरको साइडमा यहाँनिर यो पनि छ है। साइडमा सेल्डेनले के गरेको खन्दैछ यहाँनिर। यो चाहिँ के हो? बेल्चा झ्याम्पल के हो नाम लेखेको छ हौ?
भाँडाकुँडा कस्तो घर देख्नुपर्छ, त्यो घर कस्तो भन्दा भाँडाकुँडा
रम्बा, रम्बा। यो भिड हेर्नुहोस्, भिड। आज लास्ट डे गोर्खे मेला है।
भाँडाकुँडा गोर्खै चेष्टा गरिरहेको पनि एउटा ज्ञानवर्धक एउटा कुरा पनि छ।
यहाँ यी हाम्रो यो घरको
र गोर्खा सङ्ग्रहालयको बाहिरतिर त्यहाँ ग्रिन आर्ट ग्यालरीले
सेलरोटी।
हामी त घरभित्र पसेर फोटो खिचौँ भनेको है, यहाँ चान्सै पाएको छुइनँ।
हाम्रो 2022 सालमा
अन्त यहाँ हेर्नुहोस् न, यहाँनिर मकै लसुनहरू सबै रहेछ है झुन्डाइरहेको।
1990 सालतिर
औ आमामा यति भिड छ हेर्नुहोस् न। अब यहाँ के, यहाँ बाहिर फुलहरू पनि मजाले रोपिरहेको है। यो साइडमा झर्ना भयो। अन्त
जुन समयमा हामीले
यहाँनिर अब साइड साइडमा यहाँनिर उयोहरू छ, गाईहरू। भिड हेर्नुहोस्, भिड आमामामामा। यहाँ साइडमा पनि रहेछ रक्सी बनाउने ठाउँ है।
के बनाउनु ठाउँ?
आमामामा जार पनि हालिरहेको रहेछ यहाँनिर रक्सी बनाएर यहाँनिर सर र यहाँनिर आउने है जग्गा।
यहाँ हाम्रो भाइको चाहिँ यहाँको कार्यक्रम
डोकोहरू है, रक्सी बनाउने जग्गा चाहिँ अलग्गै रहेछ। यहाँनिर कुखुरा पनि पालिरहेको है। अन्त यहाँनिर चाहिँ के छ, यहाँ खरायो छ होला है। यहाँ चाहिँ के छ हौ, यहाँ त के पनि देखिनँ। अन्त यहाँनिर चाहिँ रहेछ बाख्रा हो, फोटो पनि खिच्दैछ बाख्रासँग हो। ए बाख्रा भयो, यहाँनिर गाई छ है। ए वाउ, एकदमै टिपिकल बस्तीको घर है।
कुकुर रहेछ यहाँ।
खै ए कुकुर पनि साङ्ली लगाइदिइरहेको रहेछ है।
ओ साङ्ली लगाइदिएको।
सबैजना बिजी छ हो। भिड हेर्नुहोस् यहाँ घर हेर्नु, यहाँ ढेकी।
मलाई यहाँ दाले जबरजस्ती यहाँनिर लट्री कटाए, यो के हो भनिदिनु न, यो लट्रीको चाहिँ कति के के पर्छ?
यो गोर्खा गौरव संस्थानले उडाएको लट्री हो। यसमा चाहिँ तपाईँको यो जस्ट सहयोग हो र हामीले सानो प्राइस चाहिँ राखिदिएको छौँ सहयोगसँगै है।
खस्छ।
र फर्स्ट प्राइज तपाईँले खसी लानु सक्नुहुन्छ, सेकेन्ड प्राइज यहाँ भाले छ, थर्ड प्राइज यहाँ पोथी लानु सक्नुहुन्छ। र यही कुराले नै हामीले जुन चाहिँ अहिले यो मेला आयोजक गरिरहेको छौँ, आयोजना गरिरहेको छौँ, यहीले नै हामीले अलिअलि सबैको सहयोगले नै यो मेलाहरू पनि हाम्रो भइरहेको छ।
मलाई हजुर
धन्यवाद।
धन्यवाद। यहाँ मैले काटिसकेँ है, मात्र 100 रुपिस रहेछ। अब काटेँ, कहाँबाट खोजेर मलाई यहाँनिर काट्नु आएको रहेछ। यहाँ हेर्नुहोस्, यहाँ साइडमा ल्यान्टर्न पनि छ है। यहाँनिर धिब्री बोतल, लालटिन हो।
खाली छैन।
अब हामी है यहाँनिर अब के अरे घरमा चाहिँ एकदमै त्यो पुरानो घरमा चाहिँ पारम्परिक घरमा गएँ है।
अन्यथा नसोच्नु होला, हाम्रो गेस्टहरू बाहिरबाट धेरै आउँदैछ, तपाईँहरू अहिले नै खालि 6वटा गाडी नै आउँदै हुँदैछ बाहिर चाहिँ।
यति डरलाग्दो भिड कि अब आफै गएर राम्ररी फोटो खिच्नु पनि नपाउने होइन, भिडले गर्दा।
तपाईँहरू पछाडि गएर नम्बर पछाडि
तपाईँहरूलाई मैले अलिअलि क्लिप्स मात्रै हालिदिइरहेको छु होइन, हेर्नुहोस् है। अब यहाँनिर प्रोग्राम पनि भइरहेको छ है, मजाले यहाँनिर सबैजना बसेर है हेरेर इन्जोय गर्दैछ। शर्मा अरे यो, शर्मा अरे यो चाहिँ फुड फेस्टिभल साइड घुम्दैछु है यहाँनिर। प्लस यो के अरे चुरस अरे हो,
चुरस मेक्सिकन डेजर्ट हो यो,
मेक्सिकन डेजर्ट अरे यो चाहिँ। लु खाइदिउँ त एउटा।
सुन्छ नि।
हाम्रो यहाँ फेरि हो टासी र पासाङ यहाँनिर बसिरहेको रहेछ हो। हाई भन न, हाँस्छ पो। खाइदिउँ खाइदिउँ एउटा। हाम्रो एलओएमको यसको के अरे हाम्रो घरको मुनिको हो होइन उनीहरू। के अरे चुरस नयाँ नयाँ आइटम राखेको रहेछ है, ट्राई गर्नु आँटेको।
कस्तो मिठो?
दामी दामी छ हौ, दामी छ। सेल्डन कस्तो लाग्यो?
मिठो रहेछ। मिठो खालको टेस्ट है।
अरू के के राखेको छ हौ
सहरमा छ मेरोमा अझै, सहरमा छ अहिले चाहिँ यो के अरे डेजर्ट उयसमा चाहिँ चुरस छ
शर्मा? तिम्रै हो यो पनि? ए
मेरै हो।
क्यासियर चाहिँ यहाँ चाहिँ
एउटा चुरोस भन्ने खाएँ है। अन्त यहाँ हेर्नुहोस् न, अब स्मोकी सबै यहाँनिर स्मोकी चिकनहरू बेच्दैछ है।
तयार हुनुहुन्छ।
ए हेर्नुहोस्, धुवा मात्रै उडेको हेर्नुहोस् न यहाँनिर। आमामाम सबैजनाले कस्तो मजाले इन्जोय गर्दैछ है। अब एकछिनमा फेरि म्युजिक स्टार्ट भइहाल्छ, फेरि म पनि स्टप हुन्छु है।
आउनेछौँ र त्यो समयमा यदि कसैलाई बिरामी चाहिन्छ भनेदेखि हामीसँग त्यो आफ्नो
यहाँनिर प्रोग्राम चलिरहेको छ नि त, त्यही भएर अब हेर्दै जाउँ अब के के खान्छु है, फेरि तपाईँहरूलाई देखाउने छु। अब हामी चाहिँ घुम्दैछ होइन। यहाँनिर म एउटा सिस्नुको मोमो मैले अस्ति अलिकति झलक्कै भिडियोमा देखेको थिएँ है। अब म सिस्नुको मोमो खोज्दै जाँदैछु। प्लस यहाँ सेल्डनले के खाने अरे तिमीले?
म उयो खान्छु, दहीबडा।
उसको दहीबडा रहेछ, उसले दहीबडा खान्छ अरे। हामी चाहिँ सिस्नुको मोमो खोज्दै जाँदैछु है। यहाँ हाम्रो वाचिपा नाना फेमस कालिम्पोङको होइन, उहाँ नानाको दोकानमा खोज्दै जाँदैछु, तर मैले पाएको छुइनँ। यति डरलाग्दो स्टलहरू रहेछ, अब कुन चाहिँ कहाँनिर के हो है, हेर्दै जाउँ, तपाईँहरूलाई देखाउँदै गर्छु है।
ओनरको अनुहार हेर्दै।
अब फर्स्ट चाहिँ हामीले पायो हाम्रो ल्याफिङ दोकान। अब ल्याफिङ खानु आँटेको है। लु ल्याफिङ खाइदिउँ त। अब सबै चिन्ने चिन्ने दोकानमा मात्रै गएर खाँदैछु।
यिनीहरूको मात्रै खानु, मैले अर्को दोकानबाट ल्याइदिएँ।
यो पुरानो बाटो हो।
कतिको कमाउनु हुँदैछ? भरि भइसक्यो अरे यहाँनिर हो। लु ल्याफिङ खाइदिउँ है दाजु। लु हाम्रो ल्याफिङ आयो है, यहाँनिर एउटा ड्राई ल्याफिङ।
एउटा झोल ल्याफिङ, सुप ल्याफिङ है। अन्त अब हाम्रो यहाँनिर आउँदैछ, के आउँदैछ?
झोल मोमो।
मोमो। लु उताबाट कराउँदैछ जय गोर्खा भन्दै।
हामी विभिन्न जातपातमा टुक्रे तापनि जस्तो गोर्खा मेला हुन्छ नि।
म चाहिँ नि गीत स्टप हुँदा हुँदा मात्रै यहाँनिर अलिअलि बनाउँदैछु है। कस्तो लाग्यो झोल मोमो?
दामी।
दामी छ है, दामी लाग्यो अरे उसलाई झोल मोमो चाहिँ।
दामी।
यहाँ अब सुप ल्याफिङ खाँदैछु। हो त, एकदम मिठो लाग्यो।
ए हुन्छ, thank you, thank you.
यहाँ दिदी बिजी छ हो। यहाँ हाम्रो गाउँको अङ्कल हाई भनिदिनु न। हाई।
हाई, खाँदैछु, वाइन खाँदैछु।
लु अब यहाँ त कुन चाहिँ वाइन हो भनिदिनु न।
अब कुनै वाइन बेच्दैन के त भनेन।
अम्बकको वाइन अरे हौ। ए पाइनएप्पल अरे, खै देखाइदिनु त मग।
अम्बकको वाइन।
पाइनएप्पल वाइन अरे।
उहाँ हुनुहुन्थ्यो भरत छेत्री र उहाँलाई सम्बर्धना जनाउँदा जनाउँदै
दामी दामी। लस् लु यहाँ भिड भयो।
म फलो गर्छु है
उहाँको
लस्
छोरीको।
श्रीमतीलाई पनि
फेमस उयो रहेछ फलो, मलाई फलो गर्नु हुँदो रहेछ अङ्कलले। Thank you uncle, thank you.
ल ल, ओके।
यहाँनिर यी निगारहरू पनि बेच्नु हुँदो रहेछ। यो केसको ससेज हौ? अँ बफको। यहाँ यी दिदीले यहाँ कस्टमर आइरहेको रहेछ है, कस्टमरलाई दिनु हुँदो रहेछ। कसरी अरे दिदी यो ग्लासको?
30।
30। अन्त यो भैँसीको ससेज चाहिँ?
भैँसीको ससेज फुल प्लेटको 120, उसको 160, 80, हाफको 80।
हजुर, हाफको। ए उसले खाँदैन नि त, अझै एउटा दिनु। यहाँ लास्ट अब म यहाँ फुलको दोकान आएको है, हाम्रो यहाँ एउटा भ्लगरकोमै आएको है म। यहाँ लास्ट कतिको चल्यो भनिदेऊ न अब।
हेलो हजुर, एकदम राम्रै छ, राम्रै चल्दैछ है।
राम्रै चल्यो है,
अन्त भिड पनि धेरै नै छ, मजा पनि आयो।
मजा आयो, मजा पनि आयो।
अनि हल्का अब मेलाको धुलोले अलिकति बिमार पनि बनायो हो, रुगा सर्दी छ।
त्यही त है, धुलोले है
हजुर त्यही त। अन्त घुमिसक्नु भएको अब?
घुमिसकेँ है। तर मैले नि वाचिपा नानाले अस्ति चाहिँ त्यो के अरे सिस्नुको त्यो मोमो हालेको थियो नि हो, त्यो खोजेँ कि एक राउन्ड पाएन हौ।
त्यो चाहिँ बिहिबारेमा मात्रै पाउनुहुन्छ।
ए हो, बिहिबारेमा पो रहेछ, म त यहाँनिर पुरा खोजेँ कि पाएन।
बिहिबारेमा चाहिँ हिजोअस्ति को हप्तादेखि चाहिँ नयाँ खाना, गोर्खे खाना, सिस्नुको मोमो, त्यो चाहिँ मैले पनि ट्राई गरेको थिएँ।
नयाँ। ए ए हो, अँ मिठो रहेछ
टेस्ट त त्यही मोमोको जस्तो, अनि त्यही अलिकति फ्लेभर चाहिँ त्यही सिस्नुको त्यही हुँदो रहेछ क्या।
मोमो छ है। अँ अँ ए अब आउँछु म बिहिबारे हाटमा एकपल्ट हो।
ओके आउनु नि welcome छ एकदम।
मलाई नि मेरो हस्बेन्डले नि तिम्रो पुरा भ्लग हेर्छ नि हो, अन्त जाउँ न उसकोमा जाऊ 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 भन्छ, कहिले जुरिँदैन क्या।
ए हो,
अब फेरि आउँछु ल थर्सडे।
हुन्छ थर्सडे आउनु, तब भेटौँ न होइन।
ल ल
अन्त तपाईँको च्यानलको नाम चाहिँ के पो म त याङसेन भ्लग।
याङछेन भ्लग हो
सो उहाँको च्यानललाई चाहिँ लाइक, कमेन्ट अनि सेयर चाहिँ गर्नु नभुलिदिनुहोस् होला है त।
हाम्रो पनि यहाँ छ। ए के अरे एजे है, एजे भ्लग हो है, Kalimpong plant related vlog हो।
एजे भ्लग कालिम्पोङ, मेरो चाहिँ plant related vlog, अनि हजुर प्रायः बिहिबारेको अनि यस्तै प्रोग्रामहरू अलिअलि आउँछ है।
ठिकै छ, दामी भयो होइन।
एकदम एकदम राम्रो भएको छ।
ल भेट्दै गरौँ है त। ल ल thank you.
हुन्छ, भेट्दै गरौँ, अब बिहिबारे भेटौँ।
ल बिहिबारे आउँछु नि, अब त्यो सिस्नो मोमो चाहिँ खानु पऱ्यो।
हुन्छ।
ल ल ल ओके। सो अब आजको भिडियो यति नै थियो है। आज हाम्रो यहाँ कालिम्पोङको गोर्खे मेला अन्त स्टलहरू, फुड स्टलहरू है, तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ है हेरेर भनिदिनुहोस्। फेरि भेटौँ नेक्स्ट भिडियोमा। Till then bye, take care.